मुलुकको समृद्धि, समुन्नति र सुशासनको आधार स्तम्भ नै सुदृढ आन्तरिक सुरक्षा हो। यसैका जगमा कानुनी शासन, मानवाधिकारको संरक्षण र सम्वर्धन तथा तमाम अन्य विकासका आधारहरू निर्माण हुने गर्दछन्। मुलुकको आन्तरिक सुरक्षा व्यवस्थाको मियोको रूपमा रहेको नेपाल प्रहरीको भूमिका, सशक्तिकरण र कर्तव्यबोधले मात्रै मुलुकको समृद्धि, कानुनी शासन र सुशासनको पूर्ण अनुभूति गर्न सक्नेछौँ भन्नेमा विश्वस्त रहेको छु। प्रहरीप्रति जनताको अपेक्षाको बढोत्तरीसँगै हर चुनौतीलाई अवसरमा बदल्न सक्ने सक्षम प्रहरी नै आजको आवश्यकता हो। यो आवश्यकता पूर्तिको लागि परम्परागत पद्धतिलाई अक्षुण्ण राख्दै प्रविधिसँग प्रभावकारी मिश्रण गरी छिटो, छरितो र गुणस्तरीय सेवा प्रवाह सुनिश्चित गर्नु पर्दछ। वर्तमान विश्वमा भएका नवीनतम आविष्कारहरू, प्रविधिमा देखिएको द्रुत विकास र यसको बढ्दो प्रयोगले नयाँ प्रकृतिका अपराधहरू मौलाएका छन्, जसले गर्दा अपराध अनुसन्धान कार्य थप चुनौतीपूर्ण हुँदै गएको छ। त्यसैले अपराधका खिलाफ तयारी बढाउँदै वर्तमान र भविष्यमा हुन सक्ने चुनौती र अपराधको रोकथाम तथा सफल अनुसन्धान गर्न सक्ने हिसाबले नेपाल प्रहरी हरदम तयार हुनुपर्ने देखिन्छ। नेपाल प्रहरीलाई साधन स्रोतले सुसज्जित बनाई देश र नागरिक सुरक्षा सुदृढ बनाउनु गृह मन्त्रालयको प्रमुख प्राथमिकतामा रहेको यहाँहरूलाई विदित नै छ। समाजका हरेक घटनामा प्रहरीले नै फर्स्ट रेस्पोन्डरको रूपमा काम गर्ने र कानुन कार्यान्वयनमा प्रहरी नै अग्रपंक्तिमा रहने कारणले प्रहरीको काम कारवाहीको सम्बन्धमा मात्रै नभई सरकारप्रतिको धारणा र सोको प्रतिक्रियामा समेत प्रहरी निशानामा पर्ने गर्दछ। यही भाद्र 23 र 24 गतेको विरोध प्रदर्शन र आन्दोलन यसैको प्रतिबिम्ब हो, जसमा नेपाल प्रहरीका होनहार 3 जना प्रहरी कर्मचारीले जीवन उत्सर्ग गर्नुभएको छ। साथै प्रहरीका साङ्गठनिकदेखि व्यक्तिगत सामानहरू पनि लुटपाट र आगजनी भएका छन्। त्यसै त अभाव, झन त्यसमा पनि यस किसिमको क्षतिले केवल नेपाल प्रहरीलाई मात्रै होइन, आम नागरिक जीवनमा समेत प्रभाव पारेको छ। न्यून साधन स्रोतबाट कार्य सम्पादन गर्दै आइरहेको नेपाल प्रहरीलाई यस आन्दोलनले निकै ठुलो क्षति पुर्याएको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनलाई गराउनु पर्ने दायित्व पनि छ। शान्ति सुरक्षाको लागि महत्त्वपूर्ण जिम्मेवारी लिएको नेपाल प्रहरी सङ्गठनलाई पर्याप्त स्रोत साधन उपलब्ध नभएमा कार्य सम्पादन प्रभावित हुनेमा गृह मन्त्रालय र वर्तमान सरकार सचेत रहेको छ। यसर्थ प्रहरीलाई साधन स्रोतयुक्त बनाउन गृह मन्त्रालयले गम्भीरताका साथ पहल गर्नेछ र नेपाल सरकारले यसका लागि तत्काल आवश्यक कदम अगाडि बढाउनेछ भन्ने विश्वास समेत दिलाउन चाहन्छु। आपराधिक मानसिकताका व्यक्तिहरूले आन्दोलनको आडमा नेपाल सरकारका महत्त्वपूर्ण प्रतिष्ठान, व्यापारिक प्रतिष्ठान, सार्वजनिक सेवा प्रदायक कार्यालयहरू तथा व्यक्तिका निजी सम्पत्ति समेतमा तोडफोड, आगजनी र लुटपाट गरी आन्दोलनलाई हिंसात्मक बनाए। सयौं प्रहरी कार्यालयमा आगजनी भयो, सवारी साधनहरू तोडफोड भए, हात हतियार तथा सुरक्षा उपकरणहरूको लुटपाट भयो, प्रहरीमाथि भौतिक आक्रमण पनि भयो। तर नेपाल प्रहरी नागरिक स्पन्दनमा बसेको सङ्गठन हो भन्ने सत्य पनि हाल नागरिक सहभागितामा भएको मर्मत र पुनर्स्थापनाले पुष्टि गरेको छ। निष्पक्ष अनुसन्धान र प्रचलित कानुनको कार्यान्वयन कानुनी राज्यका आधार हुन्। निष्पक्ष अनुसन्धानले पीडितलाई न्याय दिलाउनको साथै राज्यमा दण्डहीनताको अन्त्य समेत गर्दछ। कुनै स्वार्थ तथा शक्तिको प्रभाव वा दबावमा नपरी अनुसन्धानको निष्पक्षतालाई नेपाल प्रहरीले सम्झौता गर्दैन भन्ने मेरो पूर्ण विश्वास रहेको समेत जानकारी गराउन चाहन्छु।
परिवर्तनको हालको परिस्थितिमा र आगामी दिनहरूमा समेत उत्पन्न हुन सक्ने सुरक्षा चुनौती र असहज परिस्थितिहरूको सामना गर्दै आम नागरिकलाई शान्ति, सुरक्षा र अमन चयनको प्रत्याभूति दिलाई नागरिक भरोसाको केन्द्र बिन्दुमा रहन नेपाल प्रहरी व्यावसायिक रूपमा सक्षम तथा प्रतिबद्ध रहेको बेहोरा दृढतापूर्वक उल्लेख गर्न चाहन्छु। गत भाद्र 23 र 24 गतेको जेनजी पुस्ताका युवा तथा विद्यार्थीहरूको प्रदर्शन र त्यस पश्चातका घटनाक्रमबाट देशले अकल्पनीय क्षति बेहोर्नु परेको छ। उक्त प्रदर्शनको क्रममा नेपाल प्रहरीका सदस्यहरू र ज्यान गुमाउनुभएका अन्य समस्त दिवंगत आत्माहरूको चिर शान्तिको कामनासहित भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु र शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना पनि व्यक्त गर्न चाहन्छु। जेनजी समूहका भाइबहिनीहरूको भ्रष्टाचार रहित समाज, सुशासन, स्थायित्व, पारदर्शिता तथा सहज सार्वजनिक सेवा प्रवाह जस्ता मागहरू कुनै एक समूहका सदस्यहरूको मात्र नभई आम नागरिकले समेत चाहेको कुरा हो। नेपाल प्रहरी त्यस्ता माग वा अपेक्षाहरूप्रति विगतदेखि नै संवेदनशील रहँदै आएको नागरिक केन्द्रित स्वच्छ र व्यावसायिक प्रहरी सेवाको दूरदृष्टिसहित आम जनअपेक्षा अनुरूप परिष्कृत, जवाबदेही, उत्तरदायी र प्रहरी सेवा गर्न कटिबद्ध रहेको बेहोरा म प्रमुख अतिथिज्यू एवं उपस्थित विशिष्ट अतिथिज्यूहरूमाझ निवेदन गर्न चाहन्छु। राज्यका लागि हरेक परिस्थितिमा अग्रपंक्तिमा डटेर काम गर्ने यस सङ्गठनका सदस्यहरू राज्यका अन्य अङ्ग तथा निकाय विरुद्ध व्यक्त हुने नागरिक आक्रोश र आवेगहरूको पनि प्रथम प्रहार सहन बाध्य छौँ। आन्दोलन तथा प्रदर्शनका क्रममा प्रहरीका भौतिक संरचनाहरूमाथि भएको आक्रमण तथा व्यवहारले प्रहरी विरुद्धको आक्रोश र आपराधिक कार्य बढेको भन्ने लागे तापनि त्यो भ्रमको पर्दा एकैछिनमा च्यातिएको छ। हामी नतमस्तक छौँ, नमन गर्दछौँ ती सहृदयी नागरिक मनहरूप्रति, हाम्रो समाजको विशाल हृदयप्रति, जसले स्वतःस्फूर्त रूपमा प्रहरी कार्यालयहरूको पुनर्निर्माण र प्रहरी कर्मचारीहरूको पुनर्स्थापनालाई गति दिनुभएको छ। आज हामी क्षतिग्रस्त भएका 465 मध्ये 401 कार्यालयहरू सञ्चालनमा ल्याउन सफल भएका छौँ। यो आड भरोसा हामीलाई यही समाजले दिएको छ।